नमस्कार, कार्यक्रम कर्णाली बसमा म लङ्कराज तमलाको। हामीले कार्यक्रम कर्णाली बसमा समसामयिक राजनीतिक घटनाक्रमका साथै स्थानीय तह, प्रदेश सरकार र केन्द्र सरकारले गरेका विभिन्न गतिविधिहरूका बारेमा विशेष कुराकानी गर्ने गर्छौँ। तर आज भने हामी कार्यक्रम कर्णाली बसमा कालीकोटतर्फ जाँदैछौँ। कालीकोट जिल्लामा नवनिर्वाचित जनप्रतिनिधिहरू आइसकेपछि अबको 5 वर्षीय कार्यकालमा कसरी उहाँहरू अगाडि बढ्दै हुनुहुन्छ, के के विकास गर्ने एजेन्डाहरू लिएर उहाँले जनताको बिचमा प्रतिबद्धता के के गर्नुभएको छ, यिनै विषयवस्तुमा रहेर कुराकानी गर्नका लागि आज मसँग हुनुहुन्छ राष्कोट नगरपालिकाको नगर उपप्रमुख मनिराज बराल हुनुहुन्छ। सर्वप्रथम तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ, सबैलाई नमस्कार छ।
तपाईँको सबैभन्दा पहिलो प्रतिबद्धता जनतामा के दिएर तपाईँ निर्वाचित हुनुभयो, अब त्यो कार्यान्वयन गर्न सक्नुहुन्छ? के के गर्नुभयो प्रतिबद्धता आज जनतालाई खुलस्त रूपमा खुलाउनुहोस्।
प्रतिबद्धता हामीले राजकोटमा गठबन्धनको तर्फबाट उम्मेदवार भइरहँदा माओवादी केन्द्र र एकीकृत समाजवादी बीच जुन गठबन्धन भयो, त्यो गठबन्धनको तर्फबाट हामीले साझा घोषणापत्र तयार गरेका थियौँ र जनताको बिचमा त्यो साझा घोषणापत्र हामीले पुर्याएका थियौँ। हाम्रा प्रतिबद्धताहरू त्यहाँ उल्लेख छन्। त्यसमा पनि विशेष गरी हामीले महत्त्वपूर्ण 4-5 वटा विषयहरूलाई मुख्य जोड दिएका छौँ। राजकोटमा क्याम्पस स्थापनाका कुराहरू, स्थापना भएको क्याम्पसलाई अब निरन्तरताका कुराहरू, अनि नगर बस सञ्चालनका कुराहरू, अनि विशेष गरिकन रोजगारीका कुराहरू, त्यसपछि गएर स्वास्थ्य शिक्षा क्षेत्रमा विशेष गरी खस्किँदो अवस्था अहिले जो छ त्यसलाई सुधार गरेर व्यवस्थित गर्ने कुराहरू र यो 5 वर्षमा सम्भवतः राजकोटका महत्त्वपूर्ण सडकहरू पिच गर्ने, पक्की बनाउने कुराहरूलाई मुख्य प्राथमिकता दिएको छ।
ती कार्यान्वयन गर्न कतिको चुनौती होला? तपाईँले अहिले के महसुस गरिराख्नु भएको छ? यो अघिल्लो पटक पनि स्थानीय सरकार आइसकेपछि पहिलो प्राथमिकता नगर बस थियो, सम्भव भएन, सक्नु भएन उहाँहरूले। तपाईँहरूले पनि फेरि त्यही एजेन्डा प्रतिबद्धता दोहोऱ्याउनु भएको छ।
अब अघिल्लो सरकारले नगर बसको कुरा गरेको स्वाभाविकै हो। त्यो बेलासम्म सडक निर्माण भएका थिएनन्। भर्खरै सडक निर्माणको प्रक्रिया सुरु भएको, शान्तिघाटबाट आरसीबी बजार र सेरासम्म मात्रै एउटा कच्ची सडक निर्माण भइरहेको अवस्थामा अहिले शान्तिघाटबाटै अब आरसीबी बजारसम्म पक्की बाटोको ठेक्का परेर काम सञ्चालन भएर बिचमा रोकिएको छ। त्यो बाटो बन्ने बित्तिकै भित्रका अन्य बाटाहरू हामी स्वाभाविक रूपमा 5 वर्षमा महत्त्वपूर्ण लाइनहरू र रिङ रोडको बाटो हामी पक्की गर्ने त हामी प्रतिबद्धता जाहेर गरेका छौँ। यो गरेर पनि देखाउँछौँ, त्यति ठुलो कुरा होइन। हामी सङ्घबाट, प्रदेशबाट, स्थानीय स्तरबाट कहाँबाट स्रोत जुटाएर हुन्छ नगर बसको अवधारणा हामी अहिले कच्ची बाटोमा नै हामी अब केही ट्र्याक ओपन गर्न थोरै बाँकी ठाउँहरू छन्, जस्तै फुकुटबाट बालुखेतसम्मको ताम्तीसम्मको बाटोमा थोरै ट्र्याक ओपन गर्न बाँकी छ। अनि गएर यो पुच्छेगाउँबाट अगाडि एउटा पहिरोको कारणले गर्दा, कालाबेड पहिरोले गर्दा त्यो पहिरो पन्साउने थोरै काम बाँकी छ। त्यो गर्ने बित्तिकै हाम्रो अरू लगभग ट्र्याक ओपन भएको छ। कच्ची बाटोमै भए पनि हामी तत्काल नगर बस सञ्चालन गर्ने तयारीमा छौँ। यो सम्भव छ, असम्भव कुरा होइन।
तर तपाईँले विगत लामो समयसम्म करिब 27-28 वर्षसम्म शिक्षा क्षेत्रमा तपाईँले निरन्तर काम गर्दै अहिले तपाईँले नगर उपप्रमुखको जिम्मेवारी पाउनु भएको छ। यो शिक्षालाई साँच्चै तपाईँको कार्यकालभित्र परिवर्तन गर्न सक्नुहुन्छ? शिक्षाको गुणस्तर उठाउन सक्नुहुन्छ कि सक्नुहुन्न? आज जनताले त्यही शिक्षा, स्वास्थ्य, खानेपानी आधारभूत आवश्यकता जनताले चाहेका छन्, ती पुरा गर्न सक्नुहुन्छ कि सक्नुहुन्न?
अब मेरो शिक्षा क्षेत्रमा मैले 32 वर्ष सेवा गरेँ। अनि 32 वर्ष अवधिमा पनि लगभग 20 वर्ष जति मैले प्रशासनमै रहेर प्रहरी भएर मैले काम गर्ने अवसर प्राप्त गरेँ। त्यो पनि बडीमालिका जस्तो कालीकोटको सबभन्दा पुरानो विद्यालय, व्यवस्थित अलिकति ठुलो स्कुलको रूपमा चिनिएको विद्यालयमा काम गर्ने अवसर प्राप्त हुँदा एक त द्वन्द्वकालको परिस्थितिले पनि त्यस्तो भएको, अर्को आन्तरिक धेरै समस्याहरू, शिक्षक विद्यार्थीका समस्या, अभिभावकका समस्याहरूले गर्दा जर्जर भएको विद्यालय बडीमालिकालाई व्यवस्थित गर्नका निम्ति महत्त्वपूर्ण कामहरू गरियो र त्यसलाई एउटा व्यवस्थित विद्यालयका रूपमा अगाडि बढाइयो। भौतिक रूपमा, आर्थिक रूपमा, शैक्षिक रूपमा, अब यसै गरी अतिरिक्त क्रियाकलाप खेलकुदको रूपमा पनि त्यो विद्यालयलाई अग्रस्थानमा ल्याउन सकियो।
त्यो मेरो कार्यकालमा ती कामहरू पुरा भए। गर्न खोजेपछि हुन्छ भन्ने मलाई एउटा आत्मविश्वास छ, गर्न सकिन्छ। शिक्षा क्षेत्रमा अहिले पनि धेरै चुनौतीहरू छन्, समस्याहरू छन्। अब पहिलेको जस्तो समस्या र चुनौतीहरू अलिकति भौतिकतिरका समस्या र चुनौतीहरू कम छन्। धेरै विद्यालयहरू पक्की बनेका छन्, शौचालय निर्माण भएका छन्, विद्यालय हाता घेरबार भएका छन्, अनि गएर फिल्डहरू बनेका छन्। त्यता हामीले अब भौतिकतिर धेरै समय नदिकन शैक्षिक गुणस्तर विकासका निम्ति अलिकति मेहनत गर्नुपर्नेछ। हामी सबै, हामी स्थानीय सरकार, विद्यालय, विद्यालय प्रशासन, शिक्षक, अभिभावक, विद्यार्थी अनि राजनीतिक दलहरू सबै लागेमा राजकोटको शैक्षिक सुधारका निम्ति हामी यो 5 वर्ष होइन, 2-3 वर्षमै केही परिवर्तन देखा पर्ने गरिकन हामी काम गर्न सक्छौँ र त्यसका लागि म एकदम दृढ विश्वास छु, परिवर्तन गर्न सकिन्छ। परिवर्तन गर्न सकिन्छ, सक्नका लागि हामी सबै लाग्नुपर्छ। यसमा सकिँदैन, विद्यालय जस्ताका तस्तै रहन्छन्, शैक्षिक गुणस्तरमा पनि परिवर्तन गर्न सकिँदैन, शिक्षक विद्यार्थी अभिभावकका आनीबानीमा परिवर्तन गर्न सकिँदैन भन्ने जो पुरानो मान्यता बोकेर हामी जकटिएका छौँ, यसलाई एकचोटि परिवर्तन गर्न मात्रै आवश्यक छ। परिवर्तन हामीले आफैबाट सुरु गऱ्यौँ भने यो सुधार नहुने पक्ष होइन, सुधार हुन्छ।
तर शिक्षामा तपाईँले त लामै समयसम्म तपाईँ आफै पनि त्यहाँ रहेर अनुभव बटुलिसक्नु भएको छ। शिक्षामा राजनीतिक हुने, शिक्षक विद्यालयमा पढाउनै नजाने, त्यो समस्या तपाईँले अहिले पनि देख्नु भएको छ, बुझ्नु भएको छ। शिक्षाभित्रै भ्रष्टाचार गर्ने, शिक्षाभित्रै अनियमितता हुने, सबभन्दा बढी बुझ्ने शिक्षक नै हुने, अब त्यो प्रविधि अन्त्य गर्नलाई तपाईँको पहिलो मिसन के हुन्छ, प्रश्न भन्नुहोस्।
अब शिक्षा क्षेत्रमा म विद्यालयमा शिक्षक र प्रभाव भएर मात्रै बसिनँ। शिक्षा र विद्यालय र शिक्षकहरूका समस्या समाधानका निम्ति शैक्षिक नेतृत्व गरेर पनि मैले लामो समय बस्ने अवसर प्राप्त गरेँ। नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको जिल्ला अध्यक्ष हुँदै केन्द्रीय सदस्यसम्म भएर शिक्षा क्षेत्रका विविध समस्याहरू, देशभरिका विविध समस्याहरू, विशेष गरी कालीकोटका समस्याहरूको बारेमा म परिचित छु। अब तपाईँले प्रश्न उठाए जस्तै शिक्षा क्षेत्रमा अलिकति राजनीतिक प्रभाव नभएको होइन र स्वाभाविक ढङ्गले राजनीतिक प्रभाव छ। यो राजनीतिक प्रभाव विगतका दिनहरूका तुलनामा अलिकति न्यूनीकरण हुँदै गएको छ। हिजो हामीलाई नियम कानुनले पनि राजनीति गर्ने छुट थियो, 10 to 4 पढाएर बाँकी समय राजनीति गर्ने, राजनीतिक दलको सदस्यता लिने, अब सभा जुलुसहरूमा त्यो विद्यालय टाइमभन्दा पछाडि जान पाउने लगायतका हामीले जुन शिक्षकहरूलाई छुट थियो, अहिले क्रमशः सरकारले शिक्षा ऐनले, शिक्षा नियमावलीले त्यसलाई बन्देज गरेको छ। अब राजनीति गर्ने छुट हामीलाई प्राप्त छैन, तर बाँकी समय राजनीति गर्नु हुँदैन। म पनि त्यही क्षेत्रबाट आएको हुनाले 10 to 4 भन्दा बाहिरको समय शिक्षकले आफ्नो मौलिक अधिकार प्रयोग गर्न पाउँछ। उसले राजनीतिको नाममा असल राजनीति गर्नुपर्छ, समाज परिवर्तनका नाममा राजनीति गर्नुपर्छ, त्यसमा लाग्नुपर्छ। अहिले पनि केही शिक्षकहरू शिक्षाका ऐन कानुन सबैलाई अलिकति नजरअन्दाज गरेर खुला रूपमा 10 to 4 कै अवधिमा, विद्यालय पठन पाठन हुने अवधिमा दिनमा पनि राजनीतिमा नजोडिएका होइनन्, जोडिएका केही घटनाहरू छन् र यसलाई हामीले निरपेक्ष रूपमा हिजोकै अवस्थामा हेर्नु हुँदैन। हिजो त अब नारा जुलुस गरेर सँगै हिँडेर राजनीतिक दलका कार्यक्रममा भाषण गरेर राजनीतिक दलकै अब पढाइ विद्यालय छोडेर हिँड्ने जुन प्रवृत्ति थियो त्यो निकै न्यूनीकरण भएको छ र स्वच्छ र समाज परिवर्तनका निम्ति गर्ने राजनीतिमा शिक्षकहरूलाई पनि छुट छ। राजनीतिक दलको झन्डै बोकेर हिँड्ने कुराहरूमा शिक्षकहरूलाई अहिले छुट दिएको छैन नियम कानुनले। हामी यसलाई क्रमशः परिवर्तनको बाटोमा लगेर हामी विद्यालय टाइमभित्र शिक्षकहरूलाई राजनीति नगर्ने वातावरणको सिर्जना गर्छौँ। कसैलाई त्यस्तो रहरै लाग्छ, गर्नै पर्ने रहर हो भने अब राजनीतिमा आए हुन्छ, खुला राजनीतिमा आउने, विद्यालय छाड्ने, अर्कोले पदपूर्ति गर्छ, उसले पढाउँछ, यो एउटा पाटो भयो। त्यसकारण तर हिजोको जस्तो परिस्थिति चाहिँ छैन र भोलि अब यो 5 वर्षमा त्यो रहँदैन। र यो निर्वाचनमा पनि केही त्यस्ता घटनाहरू देखिएका छन्। यो फाटोफुट्टो देखिएका घटनाहरू स्वाभाविक ढङ्गले निर्वाचनको बेला देखिन्छन्, त्यो अन्यथा हामीले लिनु हुँदैन। तर त्यसलाई पनि हामीले कोटेट गरेका छौँ। अब क्रमशः ती घटनाहरूलाई पनि न्यूनीकरण गर्दै लैजाने हामी पक्षमा छौँ। र यो भ्रष्टाचारको कुरा आएको छ, यो शिक्षकले भ्रष्टाचार गर्छन् भन्ने कुरामा म सहमत छैन।
तर तपाईँले जस्तो
शिक्षकको हातमा केही पनि हुँदैन, 10 to 4 school जाने हो, विद्यालयले परले 4 महिनामा एकचोटि तलब अब उनको खातामा हालिदिन्छन्, त्यही तलब खाने हो।
त्यो बाहेक शिक्षकले भ्रष्टाचारका कुरामा संलग्न हुने ठाउँ छैन।
धेरै आउँछ नि त तपाईँ भौतिक संरचना निर्माण लगायतका विभिन्न विषयवस्तुहरूमा त बजेट त जान्छ नि त विद्यालयमा त।
म त्यही विषय उठाउँदैछु। त्यसकारण शिक्षकलाई यो भ्रष्टाचारसँग जोडिरहँदा समग्र शिक्षा क्षेत्रमा शिक्षकहरूका सङ्घ सङ्गठनहरूलाई अलिकति मर्का पर्छ यसले। शिक्षकहरूमा त्यस्तो छैन, तर विद्यालय प्रशासनमा रहेका प्रहरू व्यवस्थापन समितिहरूसँग जोडिएको प्रश्न हो यो। अब त्यहाँ अलिकति हिजोदेखि नभइरहेको होइन, ठाउँ ठाउँमा ती फाटाफुट्टा घटनाहरू आएका छन्। परेका योजनाहरूमा राम्रोसँग सम्पन्न नगर्ने, त्यहाँबाट अलिकति विभिन्न क्षेत्रका मान्छेहरूलाई कमिसन दिनुपर्ने र दुनियाँको चित्त बुझाउनु पर्ने शिक्षकहरूलाई प्रहरलाई त्यो बाध्यता छ। अब त्यो कुरालाई पनि हामी कमी गर्छौँ र त्यस्तो स्थानीय सरकार नहुँदासम्म अलिकति बढी थियो। जब नजिकैमा स्थानीय सरकार आइसकेपछि ती घटनाहरूमा पनि न्यूनीकरण भएको छ र कहीँ कतै त्यसो हुन्छ भने हामी त्यस्ता शिक्षकहरूलाई, प्रहरहरूलाई अथवा व्यवस्थापन समितिहरूलाई बुझाउने सम्झाउने काममा लाग्छौँ र सम्झाउँदा सम्झाउँदै बुझाउँदा बुझाउँदै पनि मानेन भने कानुनी बाटो छँदैछ, कानुनी बाटोमा अगाडि बढाउँछौँ र यसलाई न्यूनीकरण गर्छौँ। र अरू समग्र शिक्षकहरू भ्रष्टाचारमा संलग्न छन् भन्ने कुरामा म सहमत छैन।
तपाईँले राष्कोट नगरपालिकाका जति विद्यार्थीहरू छन् उनीहरूको लागि निःशुल्क शिक्षा स्थानीय सरकारले गर्नुपर्ने अहिलेको आवश्यकता हो कि होइन? त्यो तपाईँको एजेन्डा नै आएन, प्रस्ताव नै अगाडि बढाउनु भएन।
सरकारले घोषणा गरेको कार्यक्रम छ निःशुल्क शिक्षा, कक्षा 12 सम्म शुल्कै लिने व्यवस्था छैन सरकारले, छैन छैन छैन।
धेरै गरिबहरू छन्, अहिले पनि विद्यालय लिइरहेछन्, तपाईँले हेर्नु भएको छ, तिरिरहेछन्।
विद्यालयले अहिले
मैले आफै तिरिरहेको छु, छैन भन्नुहुन्छ। अब तपाईँ अन्त्य गर्नुपर्छ। छ विद्यालयले मिनिमम शुल्क लिइरहेछन् अहिले।
निजी विद्यालयहरू सञ्चालन भएका ठाउँमा शुल्क लिएका छन्। सरकारी विद्यालयहरूले हामीले निकै मेरै कार्यकालमा पनि पहल गऱ्यौँ, 12 कक्षाको शुल्क पनि क्रमशः घटाउँदै हामीले कम गर्दै लग्यौँ सुरुका दिनहरूमा 11 12मा, अनि कृषिका कुराहरू गऱ्यौँ। अहिले त लगभग 80-90% शुल्क नलिने छ। विशेष स्थितिहरूमा अलिकति अब परीक्षा मार्फत केही शुल्कहरू, शैक्षिक भ्रमण मार्फत केही शुल्कहरू अनि यस्ता शुल्कहरू अब आवेदन शुल्कहरू लग्ने गरिएको पाइएको छ। र सरकारको नीति नै कक्षा 12 सम्म निःशुल्क बनिसकेपछि यी कुनै पनि शुल्क लिन नमिल्ने हो। हामी यसलाई पुनरावलोकन गरेर त्यस्तो काहीँ केही अब लिने प्रचलन छ भने पनि यसलाई हामी हटाउँछौँ। कक्षा 12 सम्मको शिक्षा पूर्ण रूपमा निःशुल्क हुन्छ।
अब त्यसो भएपछि तपाईँले यति बेला गठबन्धनबाट नगर प्रमुख र उपप्रमुख लगायतको टिम चाहिँ निर्वाचित भएर राष्कोट नगरपालिकालाई जनताले जे सोचेका छन् अब समृद्ध राष्कोट बनाउनुपर्छ, सुन्दर राष्कोट बनाउनुपर्छ भन्ने लक्ष्य बोकेर अगाडि आउनु भएको छ। अब बिचमा हेर्दाखेरि चुनावी तालमेल पनि सबै हामीले हेऱ्यौँ। अब अहिले नगर सरकारमा हेर्ने हो भने तपाईँलाई राजकोटका धेरै नागरिकले भन्छन् तपाईँ आइसकेपछि अब नगर चाहिँ फरक तरिकाबाट फरक परिवर्तन हुन्छ भन्ने आशा चाहिँ लिएका छन्। तर यदि त्यहाँभित्र सरकार सञ्चालन गर्दाखेरि पनि अब यो बहुमतको आधार अनुसार सरकार चल्ने गरेको हामीले देखेकै छौँ। त्यो हुँदाखेरि कतै यो गठबन्धनले अलिकति बहुमतीय तरिकाबाट अगाडि जान खोज्यो भने तपाईँले चाहे जस्तो, तपाईँले जनतालाई भने जस्तो, तपाईँले जनताले दिएका प्रतिबद्धता गरे जस्तो पुरा गर्न नसकिने हो कि भन्ने केही त्यस्तो तपाईँमा छ?
अब राजकोटका जनताहरूले मलाई किन मतदान गरे भन्ने विषय महत्त्वपूर्ण छ। यहाँ गठबन्धन हुँदाहुँदै पनि म अघिल्लो पटक 74को निर्वाचनमा नगर प्रमुखमा उम्मेदवार भएर थोरै मतले पराजित हुँदा पनि म जनताको बिचमै थिएँ। जनताका बिचमै मैले जनताका र जनजीविकाका विभिन्न सवाल र समस्याहरूमा सहभागी हुँदै आएको हुँ। र अहिले हामी गठबन्धन त भयो, त यो नगर प्रमुख र उपप्रमुखमा मात्रै गठबन्धन सीमित भयो र वडा तहमा यो गठबन्धन लागू भएन। वडा तहमा हामी स्वच्छ प्रतिस्पर्धाका रूपमा हामी सहभागी भयौँ र वडा तहको रिजल्ट आफ्नो तरिकाले आयो र नगरमा प्रमुख र उपप्रमुखको हकमा गठबन्धन लागू भयो। तर हामीले सोचेअनुसारको गठबन्धनको रिजल्ट आएन, त्यो आफ्नो ठाउँमा छ। हामी त्यो समीक्षा गरौँला, छलफल गरौँला। र राजकोटको जनताले किन भोटिङ गरे भन्ने कुरामा मैले महत्त्वपूर्ण रूपमा लिएको छु। म एकीकृत समाजवादीको कर्णाली प्रदेशको प्रदेश कमिटी सदस्यका रूपमा म हुँदाहुँदै, म एकीकृत समाजवादीको उम्मेदवार हुँदाहुँदै राजकोटका अधिकांश अलिकति राजनीतिप्रति चासो राख्ने अलिकति बुझ्ने मान्छेहरूले मलाई किन भोटिङ गरे भन्ने कुरा एउटा महत्त्वपूर्ण छ। त्यहाँ मलाई पार्टीगत रूपमा एकीकृत समाजवादीको मात्रै मत आएको छैन, केही मत गठबन्धनको तर्फबाट माओवादीको पनि आएको छ। मलाई त्योभन्दा बाहिर अरू धेरै मत आएको छ। थुप्रै भर्खरै हामी विभाजित भएको हाम्रो माओ पार्टी एमाले थियो, एमालेको थुप्रै भोटरहरूले मलाई अरू 6 चिन्हमा मतदान सूर्यमा गरेर अनि कलममा उपको कलममा मतदान गरेका छन्। काङ्ग्रेसको अघिल्लो पटक 1400 मत 1500 मत लिएको राजकोटमा अहिले 800 मात्रै मत लिएको छ। 600 काङ्ग्रेसको मान्छेहरूले मलाई मतदान गरेका छन्। अनि विप्लवहरूको मान्छेहरूले मतदान गरेका छन्। अन्य राजनीतिक दलका जनमोर्चा लगायतका अन्य राजनीतिक दलका जनता समाजवादीको पनि थोरै मत छ त्यहाँ, उहाँहरूले पनि मलाई मतदान गर्नुभएको छ। त्यसकारण म राजकोटका निम्ति एकीकृत समाजवादीको मात्रै उम्मेदवारका रूपमा निर्वाचित प्रतिनिधिका रूपमा मैले काम गर्ने होइन, अब समग्र रूपमा राजकोटी जनताहरूको साझा उम्मेदवारका रूपमा मैले काम गर्नुपर्छ। मलाई एउटा यही विषय लागिरहेको छ, सबैले मलाई साझा उम्मेदवारका रूपमा भोटिङ गरिसकेपछि मैले व्यवहार पनि अब समग्र रूपमा साझा उम्मेदवारकै रूपमा जनप्रतिनिधि हुँदा स्वाभाविक रूपमा साझा हुन्छ, तैपनि अरूभन्दा मलाई फरक छ। अरू उम्मेदवारहरूले आफ्नो पार्टीको मत पाएका छन् भने मैले फरक ढङ्गले राजकोटमा सबै राजनीतिक दलकामा आस्था राख्ने मान्छेहरूको मत पाएको कारणले गर्दा म स्वाभाविक ढङ्गले साझा रूपमा प्रस्तुत हुनुपर्छ। म गठबन्धन भयो भन्ने बित्तिकै माओवादी र समाजवादीका भोटर र पार्टीका मान्छेहरूको मात्रै उम्मेदवार अब म प्रतिनिधि होइन, म साझा प्रतिनिधि हुँ। मैले अघि भने किन मलाई भोटिङ गरे भन्दा अब राजकोटमा केही परिवर्तन गर्नका निम्ति समृद्ध राजकोट र सुखी राजकोटको जुन नारा छ त्यसलाई हामीले कार्यान्वयन गर्नका निम्ति अरूले भन्दा पनि उपप्रमुख नै भए पनि मनिराज बरालले केही गर्न सक्छ भन्ने राष्ट्रपति जनताहरूलाई विश्वास थियो। त्यो विश्वास प्रकट गरेको भोटिङ मार्फत, मतदान मार्फत म माथि प्रकट गर्नुभएको छ। त्यसकारण मैले स्वाभाविक ढङ्गले त्यो विश्वासलाई तोड्न दिनु हुँदैन। मैले पटक पटक भनिरहेको छु, राजकोटी जनताले मलाई विश्वास गरे, उहाँहरूको विश्वासलाई म टुट्न दिने छैन। निरन्तर रूपमा 5 वर्ष म राजकोटी जनताको त्यो विश्वासलाई निरन्तरता दिनेछु र आगामी दिनहरूमा पनि त्यसमा म कटिबद्ध रहनेछु। त्यसकारण यो धेरैले भन्ने गरेका छन्, मान्छेहरूलाई धेरै कुरा आएका छन्, विगतमा पनि मैले पनि भन्ने गरेको छु, मलाई घर गडेरी जोड्नु छैन। म 32 वर्ष लामो सेवाबाट मैले आफूले पुग्न हुने सम्म सम्पत्ति आफ्ना घर घडेरीहरू जोडेको छु। मैले गाडी घोडा जोड्नु छैन, मैले कुनै घर निर्माण गर्नु छैन, छोराछोरीलाई विदेश पठाउनु छैन। मैले गर्नु छ त राजकोटी जनताको विश्वास अनुसार काम गर्नु छ। मैले कुनै कमाइ गर्नु, भ्रष्टाचार गर्नु आवश्यकतै छैन। म 5 वर्षमा त्यो एउटा उदाहरण बनेर राजकोटको मात्र होइन, समग्र कालिकोट जिल्ला नेपालकै एउटा नमुना प्रतिनिधिका रूपमा आफूलाई प्रस्तुत गर्ने मैले योजना बनाएको छु। त्यसकारण यसमा समग्र राजकोटे आमा बुवा दाजुभाइ दिदीबहिनी सबैले मप्रति अझै थप विश्वास गर्नुहोस्, अझै थप सुझावहरू दिनुहोस्। मैले के गर्दा उपयुक्त हुन्छ राजकोटको बारेमा म त्यो सुझावको अपेक्षा गरिरहेको छु, म त्यो काममा लाग्नेछु। र एउटा पक्ष भयो, अर्को पक्ष भनेको स्वाभाविक ढङ्गले गठबन्धन भएका कारणले गर्दा हामी अल्पमतमा छौँ राजकोटमा। कसैले अल्पमत र बहुमतको डन्डा चलाउन सुरु गर्यो भने स्वाभाविक ढङ्गले विगतका जस्तो बुझाइमा पनि कमी छैन मान्छेहरूमा, जनप्रतिनिधिहरूमा पनि बुझाइ कमी छैन। अर्कोतिर गएर हामी निर्वाचित जनप्रतिनिधिमा पनि बुझाइको कमी छैन। र मलाई विश्वास लाग्दैन अल्पमत र बहुमत हुन्छ र त्यही अनुसार राजकोट अघि बढ्छ भन्ने कुरामा मलाई विश्वास छैन। अब माओवादी केन्द्रले पनि एउटा प्रतिबद्धता जाहेर गरेको छ, हामीले पनि एउटा प्रतिबद्धता जाहेर गरेको छ र अर्कोतिर गएर निर्वाचित अहिलेको प्रमुखले पनि एउटा प्रतिबद्धता जाहेर गर्नुभएको छ, मबाट त्यस्तो काम हुँदैन, राजकोट विकास गर्नका लागि हामी आएका हौँ, मिलेर गर्नुपर्छ, यसमा एक इन्ची तलमाथि हुँदैन भनेर उहाँले प्रतिबद्धता सबैको अगाडि र मेरो अगाडि पनि त्यो प्रतिबद्धता जाहेर गरेको हुनाले त्यसो हुन्छ जस्तो मलाई लाग्दैन। कथम कदाचित राजनीतिक दल अलग पार्टीबाट निर्वाचित भएर आएको बेला काहीँ केही त्यस्ता खटपटहरू देखिने अवस्था आए पनि बेलैमा हामीले त्यसले सच्याउँछौँ। हाम्रो लिनु दिनु के छ र, हामीले व्यक्तिगत कुरा आर्जन गर्नु छ भने यहाँ अल्पमत बहुमतका कुरा हुन्छन्। हामीले राजकोट निर्माणको, राजकोट समृद्धिको बाटोमा जानु छ भने यहाँ माओवादीले छुट्टै लिनुपर्ने, समाजवादीले छुट्टै लिनुपर्ने, नगर प्रमुखले छुट्टै लिनुपर्ने, उपप्रमुखले छुट्टै लिनुपर्ने, वडा अध्यक्षहरूले छुट्टै फाइदा लिनुपर्ने अवस्था त केही छैन नि। त्यसकारण सम्भवतः यो अल्पमत बहुमतको कुरा हुँदै हुँदैन, मलाई विश्वास छ। र कथम कदाचित त्यस्तो परिस्थितिको सिर्जना भयो भने ऐनले, कानुनले, स्थानीय स्वायत्त शासनले तोकिदिएका आफ्ना अधिकारहरू छन्, नगर प्रमुखका आफ्नै अधिकारहरू छन्, नगर प्रमुखका आफ्नै अधिकार कार्यक्षेत्रहरू छन्, वडा अध्यक्षहरूका आफ्नै कार्यक्षेत्रहरू छन्, वडा सदस्यहरूका आफ्नै छन्। हामीले तोकिदिएको परिधिभित्र आरामले काम गऱ्यौँ भने त्यहाँ विवादको विषय छैन। मलाई तोकिएका कामहरू जो छन् मैले कार्य सम्पन्न राम्रो ढङ्गले गरेँ भने राजकोटी जनताले त बुझिहाल्छन्।
तर तपाईँले देख्नु भएको छ योभन्दा पहिला पनि 5 वर्षीय सरकार कट्यो, तर 5 वर्षीय सरकार गइसकेपछि धेरै भ्रष्टाचार भयो, धेरै अनियमितता भयो। तपाईँले आफै पनि भूगोलमा बसेर अध्ययन गर्नुभएको छ, धेरै योजनामा तपाईँको अनियमितता भयो, विकासै हुन सकेन भन्ने छ। अब त्यही फेरि पुनः पनि दोहोरिने हो कि भन्ने जनतामा फेरि एउटा आशंका त्यो पनि छ नि त।
होइन, मान्छे निर्वाचित पहिलोपटक उहाँहरू निर्वाचनमा निर्वाचित भएर आउनुभयो। जनताका, राजकोटी जनताका धेरै अपेक्षाहरू थिए, आवश्यकताहरू थिए, चाहनाहरू थिए, सबै एकैचोटि उहाँहरूले पुरा गर्न सक्नु हुँदैन थियो। जसका कारणले धेरै असीमित चाहनाहरूका बिचमा अनि थोरै चाहनाहरू परिपूर्ति हुँदा धेरै असन्तुष्टि रहेको मात्रै हो। विकासै भएन भन्ने कुराहरूमा पनि हामीले त्यो ढङ्गले पनि बुझ्नु हुँदैन, त्यो निरपेक्ष हुन्छ। विकासका थालनीहरू, सुरुवातहरू भएका छन्। अब ती सुरुवातहरूलाई निरन्तरता दिन जिम्मा हाम्रो दोस्रो कार्यकालमा हामी आएका छौँ, त्यसलाई ती कार्यहरूलाई निरन्तरता दिन्छौँ र नयाँ विकासका कुराहरूमा हामी अगाडि बढ्छौँ। र अघिल्लो सरकारले धेरै भ्रष्टाचार गर्यो भन्ने कुरा जो आएका छन्, मलाई त्यो कुरामा पनि धेरै विश्वास छैन। भएका छन् भने हामी छलफलको बाटोमा जान्छौँ, हेर्छौँ। हामीले अहिले भर्खर निर्वाचित भएको हुनाले धेरै कुराहरूको जानकारी पनि छैन। हाम्रा कर्मचारीहरूमा, हाम्रा सबैमा बसाइ पनि राम्रोसँग भएको छैन। हामीले ती फाइलहरू पनि अध्ययन गर्न पाएका छैनौँ। बाहिर जनताको आवाज मात्रै सुनेका छौँ। त्यसकारण हामी त्यो ढङ्गले अगाडि जान्छौँ। स्वाभाविक ढङ्गमा गलत भएको छ भने सच्याउने काममा हामी लाग्छौँ। र मलाई कहाँनिर एउटा कुरामा म त्यहीँ बसिरहने, त्यहीँ रहिरहने र अलिकति चासो पनि राख्ने भएका कारणले गर्दा धेरै मान्छेहरूले, धेरै हाम्रा जनप्रतिनिधिले भ्रष्टाचार गरे भन्ने कुरामा मलाई अलिकति विश्वास लाग्दैन। अब विगतमा धेरै ऋण थियो, केही थियो, त्यही तिरे भनेपछि मलाई विश्वास छ। छुट्टै केही आय आर्जन गरेर बनाएको चिज मैले वडा अध्यक्ष, उपप्रमुख, प्रमुखले देखेको छैन। अब अलिअलि सामान्य ढङ्गले गर्नुपर्ने खर्चका कुराहरूमा केही तलमाथि थोरै भयो होला, उहाँले कानुनी कुरा मिलाएर त्यसलाई अगाडि बढाउनु भएको होला। यसमा हामीले भन्नुपर्ने कुरा चाहिँ केही छैन। यो भ्रष्टाचार नभए पनि भ्रष्टाचार भयो भन्ने हाम्रो परिपाटी छ। राजकोटमा त अझ त्यो एउटा पराबीको हेडमास्टर भयो भने नि सारा भ्रष्टाचार गर्यो उसले, एउटा हुलाकको कर्मचारी भयो भने नि सारा हुलाकमा भ्रष्टाचार गर्यो भन्ने हाम्रो समाज भएको ठाउँमा अब एउटा त्यत्रो बजेट परिचालन गर्ने निकायमा बसिरहेका मान्छेहरूलाई केही कमी कमजोरीका आधारमा सम्पूर्ण भ्रष्टाचार भयो भन्ने, केही पनि भएन भन्ने हाम्रो प्रवृत्ति छ। यो प्रवृत्तिमा पनि सुधार गर्नुपर्छ। भएका ठाउँहरूमा सच्याउनुपर्छ। गल्ती भएको छ भने कानुनले दिएअनुसारको दण्ड सजाय उहाँहरूले पनि भोग्नुपर्छ, हामीले पनि भोग्नुपर्छ, गर्ने जोसुकैले भोग्नुपर्छ। त्यसकारण भ्रष्टाचार न्यूनीकरणमा अहिलेको टिम अलिकति दृढ रूपमा लाग्नुपर्छ भन्ने हामीले पहिलो मिटिङबाटै हामीले त्यो निर्णय गरेका छौँ। कोही जनप्रतिनिधिले भ्रष्टाचारको कुरा आयो भने त्यसलाई कसैले पनि समर्थन गर्ने होइन। कानुनी रूपमा उसले अवलम्बन गर्नुपर्ने बाटो उसले कानुनी रूपमा अवलम्बन गर्नुपर्छ र त्यसको सफाइ आफै दिनुपर्छ भनेर
त्यसो भएपछि अब अन्तिममा जाँदा जाँदै राष्कोट नगरपालिकामा धेरै बेरोजगार युवाहरू छन्, यो युवाहरूको प्रश्न हो। बेरोजगार युवाहरूका लागि यो अहिले जो निर्वाचित भएर तपाईँहरू आउनु भएको छ, बेरोजगार युवाहरूलाई रोजगारीका लागि तपाईँले के सोच्नु भएको छ, नम्बर 1। र दोस्रो, कृषकलाई धेरै पटक पटक कृषकले लगाएको बाली असिना पानी लगायत हावाहुरीले गर्दाखेरि किसानहरू भोकमरीमा पर्ने, पटक पटक आउने त्यो समस्या हामीमा छ। यो दुईटा कुरालाई व्यवस्थापन गर्नका लागि के तयारी गर्नुभएको छ?
पहिलो कुरो एउटा हाम्रो नेपालभरिकै एउटा ठुलो समस्या हो। त्यसमा पनि हामी जस्तो कालिकोट जस्तो दुर्गम ठाउँमा रोजगारीका अरू कुनै माध्यमै नभएको ठाउँमा रोजगारीको समस्या त प्रमुख समस्या नै हो। हामी कहाँ उद्योग धन्दा छैन, कल कारखाना छैन, केही अब व्यवसायहरू छैनन्, अनि जसका कारणले गर्दा रोजगारीको समस्या एक किसिमको भयावह समस्या नै हो। हाम्रा थुप्रै युवा युवतीहरू अहिले सहरमा भौतारिएका छन्, निम्न ज्यालामा काम गरिरहेका छन्, विदेशका गल्लीहरूमा गइरहेका छन्। यो समस्या एउटा प्रमुख समस्या हो। यो समस्या समाधानका लागि हामीले एकपटक त्यो सम्बन्धी विज्ञहरूलाई राखेर हामी राजकोटमा रोजगारी कसरी सिर्जना गर्न सक्छौँ, रोजगारी सिर्जना गर्ने क्षेत्रहरू के के हुन्, त्यसबारेमा एउटा बृहत कार्यशाला गोष्ठी सञ्चालन गरेर राजकोटमा रोजगारी सिर्जना कसरी गर्ने भन्ने बारेमा सम्पूर्ण क्षेत्रको सहभागी भएर एउटा निचोड निकाल्ने र सुझाव लिने बाटोमा छौँ हामी। अब त्यो विकास कसरी गर्ने, राजकोटमा विकासको के के कुराको विकासको आवश्यकता छ र के के विकास गर्ने, शिक्षा क्षेत्रमा र स्वास्थ्य सामाजिक सेवाका क्षेत्रमा कसरी सुधार गर्ने र रोजगारी सिर्जना गर्ने बाटो के हो, कसरी गर्न सकिन्छ भन्ने बारेमा हामी छिटै कार्यशाला गोष्ठी सञ्चालन गर्दैछौँ। त्योसँग सम्बन्धित विषय विज्ञहरू राखेर, हाम्रा राजकोटका राजनीतिक दलहरूका प्रतिनिधिहरू राखेर, अब सामाजिक क्षेत्रमा काम गर्ने अगुवालाई राखेर हामी त्यो छलफल चलाउँदैछौँ र त्यसबाट आएको निचोडको आधारमा कसरी रोजगारी सिर्जना गर्न सकिन्छ लाग्छौँ। एउटा हामी विगतको सरकारले गरे जस्तै अब 2 महिनाका लागि 500-600लाई रोजगारी सिर्जना गर्ने अनि गएर त्यसलाई परसम्म नपुर्याएर बिचैमा छाडिदिने परिपाटी जो छ त्यस्ता किसिमका रोजगारी हामी सिर्जना गर्दैनौँ। शिक्षा क्षेत्रमा गर्नुपर्ने के हो, विशेष गरिकन हाम्रो अब कृषिको कुरा उठेको छ।
कृषिकै हेर्नुहोस्, कृषकहरू जहिले पनि भोकमरीमा परिरहेछन्।
कृषिमा जडीबुटीमा अनि गएर साना घरेलु उद्योगहरूमा कसरी अगाडि बढाउन सकिन्छ र कसरी त्यहाँ रोजगारी सिर्जना गर्न सकिन्छ भन्ने विषयमा हामी त्यो अगाडि बढ्छौँ। र कृषिको कुरो त हाम्रो ठाउँ नै राजकोट नै यस्तो छ, अनि वैशाख जेठतिर जहिले पनि असिना पर्ने, अहिले फलफुल खेती सबै अब फल झरेर अब स्याउ, नास्पति, ओखर जस्ता हाम्रा महत्त्वपूर्ण फलफुलहरू त्यो झर्ने, उत्पादन भएको पनि हामीले समयमा बिक्री वितरण गर्न नपाउने, अब त्यो उत्पादनको ज्याला नपाउने, यी समस्याहरू हाम्रो राजकोटमा छ। यसलाई व्यवस्थित गर्नका निम्ति पहिलो कुरा बाटो नै हो, सडक नै हो। सडकलाई व्यवस्थित गऱ्यौँ भने हाम्रो उत्पादन सुर्खेत, नेपालगञ्ज, काठमाडौँ पुग्छ। अनि कृषकहरूलाई बेला बेला आइपर्ने यस्ता प्राकृतिक प्रकोपहरूबाट बचाउनका निम्ति हामीले छुट्टै गर्न सक्ने अवस्था त केही पनि छैन। प्रविधि विकास भयो भने त्यो अनुसार अगाडि जाने हो र उहाँहरूलाई परेको मारको क्षतिपूर्तिका बारेमा हामीले सोच्नुपर्ने अवस्था आउँछ। त्यो बेला हामी त्यो कुरालाई अगाडि बढाउँछौँ। र राजकोटमा जडीबुटी र फलफुल खेती यी दुईटा विषयलाई हामीले अगाडि बढायौँ भने स्वाभाविक ढङ्गले हाम्रो रोजगारी अगाडि सिर्जना हुन्छ। र पशुपालन अथवा पशुपालनमा पनि विशेष गरी भेडा बाख्रा पालनलाई पनि हामीले व्यवस्थित गर्नु छ। कृषि फर्महरू सञ्चालन गरेर मान्छेहरूलाई रोजगारीमा इन्भल्भ गराउनु छ। र मैले देखेको मेरो व्यक्तिगत धारणा त सजिलो पनि, ढुवानी गर्न सजिलो पनि, उत्पादन गर्न सजिलो पनि, अब कुनै चराचुरुङ्गीले क्षति नगर्ने पनि, राजकोटलाई ओखर हबकै रूपमा विकास गर्ने हामीले सोचेका छौँ। ओखर खेतीलाई एकदम अगाडि बढाएर त्यहाँको केही नभए पनि 50% हाम्रा जनसमुदायलाई ओखरमा हामीले इन्भल्भ गरायौँ भने, ओखर खेतीमा इन्भल्भ गरायौँ भने यहाँ छुट्टै अरब जानु पनि छैन, युरोप जानु पनि छैन, खाडीका मुलुकहरूमा जानु छैन। त्यही ओखर खेती उत्पादन गर्ने, त्यो उत्पादित ओखरलाई सम्बन्धित बजारसम्म पुर्याइदिने व्यवस्थापन हामी स्थानीय सरकारले गर्यो, बिक्री वितरणको बाटो बनाइदियो र स्टोरका लागि केही व्यवस्थापन गरिदियो भने स्वाभाविक ढङ्गमा हामी राजकोटमा रोजगारी सिर्जना गर्नका लागि त्यति ठुलो समस्या छैन। हामीले कृषिलाई नै प्राथमिकता दिनुपर्नेछ।
त्यसो भए हामी कार्यक्रमको अन्तिमतिर आइपुगेका छौँ। अन्तिममा जाँदा जाँदै तपाईँले भन्नै पर्ने केही कुरा छ आम नागरिकलाई?
अब मैले अघि पनि यो विषय त उठाएँ, मलाई विश्वास गर्नुभएको छ राजकोटका आमा बुवा, दाजुभाइ, दिदीबहिनी, सम्पूर्ण राजनीतिक दलका प्रतिनिधि, सामाजिक कार्यकर्ताहरू, शिक्षक, विद्यार्थी, अभिभावकहरू सबैले मप्रति विश्वास गरेर भर्खरै भदौमा गठन भएको एउटा नयाँ पार्टी, मैले लामो समय 30-32 वर्षसम्म आफ्नो मेहनतले राजकोटमा स्थापना गरेको नेकपा एमालेबाट विभाजित भएर एकीकृत समाजवादी पार्टी बनाएको सानो सङ्गठन, अनि चुनाव चिन्ह पनि नयाँ कलमलाई मेरो विश्वासका आधारमा, मेरो व्यक्तिगत विश्वासका आधारमा राजकोटी जनताले एउटा विश्वास दिलाउनु भयो। उहाँलाई भोटिङ गरेपछि राजकोटमा उहाँलाई जो निर्वाचित गरिसकेपछि राजकोटमा केही परिवर्तन हुन्छ भन्ने उहाँले जुन भित्री मनदेखि चासो राख्नुभयो र मलाई मतदान गर्नुभयो, त्यो मतदान गर्ने सम्पूर्ण राजकोटे आमा बुवा छ। त्यसकारण तपाईँहरू सबैले मलाई यसमा सहयोग र सुझाव दिइदिनु होला भन्ने कुरा राख्दै मलाई आफ्ना यी विषयहरू, राजकोटका विषयहरू र आफ्ना व्यक्तिगत भनाइहरू राख्ने अवसर जुन यो स्मार्ट कर्णाली मिडिया प्रणालीले जुन प्रदान गर्यो, यसको लागि यो प्रणालीलाई म धन्यवाद दिँदै र आगामी दिनमा पनि यस्ता अवसरको आशा राख्दै पुनः म थोरै एउटा शब्दमा राजकोटी जनताको आशा र भरोसा विश्वासमा तुषारपात हुन दिने छैन, यसमा निरन्तर लाग्नेछु भन्ने कुराहरू राख्दै म आफ्नो भनाइलाई
हस्, तपाईँले आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, त्यसका लागि म धन्यवाद दिन चाहन्छु।
ल धन्यवाद।